म करोडौँमा छु भने नि मैले मेरो बोयफ्रेन्ड करोडबाट माथिकै हेर्छु कि करोडभन्दा मुनि हेर्दिनँ। यो मेरो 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 थट हो, मेरो कुरा हो। म धनी छु भने म धनी नै मान्छे हेर्छु। मलाई के दुःख बेसाउन छ र गरिब खोज्नलाई?
तपाईँले 21 करोड 12 लाख कालो धनलाई शुद्धिकरण गर्नुभयो भन्ने दावी सरकारी पक्षको छ। तपाईँको कम्पनी घाटामा रहेछ, वैधानिक आय 4-5 लाख रुपियाँभन्दा बढी छैन, पैतृक सम्पत्ति पनि देखिएको छैन। यति धेरै पैसा कसरी आयो यो बताउनुहोस् त।
यस्तो हो, यो चाहिँ 21 करोडको कुरा कस्तो हो भने यो ब्याङ्किङ चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै हजुरले मलाई खातामा 5,000 हालिदिनु भयो, मैले त्यो 5,000लाई निकालेँ भने चाहिँ 5,000 प्लस 5,000 गरेर 10,000 बनाउने रहेछ कि। अब म त कारोबार गर्ने मान्छे हो, कारोबार गर्दाखेरिमा राख्ने झिक्ने जतिपटक भयो लेनदेनको कारोबार त्यतिपटक चाहिँ राख्ने झिक्ने गरेर चाहिँ 21 करोडको चाहिँ त्यो ट्रान्जेक्सन निकाल्नु भयो।
कुमार चिमोरियाबाट आपराधिक लाभ गरेर 6 करोड 52 लाख रुपियाँ लिनुभयो भन्ने आरोप छ। अब के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यो आपराधिक लाभ त अब ऊबाटै प्रमाणित हुन्छ होला के अरे सर, अदालतबाटै प्रमाणित हुन्छ होला। त्यो त आरोप मात्रै हो, खण्डन गर्ने त अब प्रमाणसँग लड्ने त अदालतमा हो नि त। अब अदालतबाटै म प्रमाणित गर्छु सर।
मुद्दा लड्न कहिले आउनुहुन्छ? तपाईँ त चिनमा हुनुहुन्छ, भागेर लुकेर हुन्छ त?
मुद्दा लड्न अब मेरो यहाँ सानो बच्चा छ, यहाँ पनि मेरो व्यापार छ, अब यो सबै कुरा म्यानेज गरेर आउँछु सर। अब मुद्दै लड्ने भनेर मात्रै आउने कुरो भएन, मेरो पनि पर्सनल लाइफहरू पनि म्यानेज गर्नु पऱ्यो। सानो बच्चा छ, उसको पढाइ चलिरहेछ, सबै म्यानेज गरेर आउँछु, आउने हो।
इन्टरपोलको मद्दतले तपाईँलाई पक्राउ गरेर नेपाल ल्याउँदा राम्रो नदेखिएला, के गर्नुहुन्छ त अब?
अनि मैले चाहिँ के त्यत्रो अपराध गरेको छु र इन्टरपोलबाट मलाई लिएर आउनु पर्नलाई के चाहिँ मेरो अपराध, त्यत्रो अपराध के छ? मान्छे मारेको हो कि ड्रग स्मग्लिङ गरेको हो कि मैले के चाहिँ गरेर त्यो इन्टरपोल लगाएर मलाई निकाल्नलाई त्यत्रो अपराध चाहिँ के गरेको छु मैले?
आपराधिक लाभ सरकारी पक्षको दाबी अनुसार सम्पत्ति शुद्धिकरण, कालो धनलाई शुद्धिकरण गर्नुभयो भन्ने आरोप छ।
इन्टरपोल लाग्नलाई आपराधिक लाभ त प्रमाणित हुन पर्ने हो त सर। उनीहरूले निवेदन लेख्दैमा, कालो धन भन्दैमा, उनीहरूले चाहिँ यो आरोप लगाउँदैमा अपराध त्यो पुष्टि हुन्छ र आरोप पुष्टि हुनुपर्ने हो।
तपाईँ नेपाल त आउनु पर्ला नि त।
हजुरलाई सबै सबै त्यो पठाइदिएको छु नि त सर, आउनु पर्यो, केस लड्नलाई आउने हो। अहिले मेरो लयरहरूले हेर्दै हुनुहुन्छ, अब अगाडिको लागि, अगाडिको प्रोसेसको लागि म आउँछु। साउनको 22 गते मेरो नाममा दर्ता गरिएको रहेछ जाहेरी, अनि भदौको 19 गतेसम्म म नेपालमा नै थिएँ। साउनको 22 गते दर्ता भएको उजुरी भदौको 19 गतेसम्म म त्यो महिना एक महिना टाइम पिरियडमा म भित्रै थिएँ। न त मलाई प्रहरीबाट छलफलमा बोलाइयो, न त यो यस्तो केस परेको छ भनियो। त्यो बिचमा म श्रीलङ्का गएँ, त्यो बिचमा म मालदिप्स गएँ, म त्यहाँबाट त्यही इमिग्रेसन भएर भित्र आएँ, इमिग्रेसन भएर बाहिर निस्केँ, म चाइना आएँ, मेरो पौडा पुँजी थियो गरे रहेछ, म पसलमै बसेको छु, प्रत्येक दिन मैले भिडियो पोस्ट गरेको छु। मलाई चाहिँ किन समातिएन त सर? यो चाहिँ मलाई पनि त्यसरी बुझ्नु मन छ कि।
सम्पत्ति शुद्धिकरणको मुद्दामा प्राय धरोटी राखेर मुद्दा लड्न अदालतले अनुमति दिँदैन, जेल नै पठाउँछ। अदालतले जेल पठाउला भन्ने डरका कारण तपाईँ चिनमा बस्नुभएको हो?
होइन, अदालतले मलाई, अदालतको निर्णय मलाई सर्वोपरि छ, अदालतले जुन डिसिजन गर्छ म त्यो डिसिजन मान्न तयार छु होइन। तर मलाई मेरो यहाँको कामको म्यानेजै नगरिकन त म यतिकै आउने कुरा भएन। मेरो सानो बच्चा छ, पढाइ चलिरहेको छ, मैले यताको म्यानेज हुँदा बित्तिकै म आउँछु।
विषय छताछुल्ल भइसक्यो, समाचारमा पनि छताछुल्ल तपाईँको खबरहरू आइरहेका छन्, सरकारी पक्षले मुद्दा दर्ता गरिसक्यो।
विषय त मिडियामा 2000 पैसा दिएपछि विषय छताछुल्ल हुन्छ सर, त्यो अब नयाँ कुरा ठुलो कुरा त्यो छँदै छैन। अब 2000 4000मा समाचार लेख्ने मान्छेले यस्तो कुराहरू मिडियामा छताछुल्ल पार्दैमा मलाई चाहिँ फरक पर्दैन। कानुनी तरिकाबाट गइसकेको कुरा म कानुनी तरिकाबाटै लड्छु सर।
कानुनी तरिकाले लड्नको लागि नेपाल कहिले आउनुहुन्छ ल यो बताउनुहोस् न, कहिलेसम्म तपाईँ आउने प्लानिङ छ?
आउँछु। अब मेरो यहाँ म्यानेज हुँदा बित्तिकै आउँछु सर। अब कहिलेसम्म त बच्चालाई छोडेर आउने कुरा भएन परदेश जस्तो ठाउँमा, अब भन्दाको बित्तिकै आजैको आजै निस्किहाल्नु पर्ने मिल्ने सिचुएसन छैन, मिलाएर निस्किन्छु।
कति समय लाग्छ तपाईँलाई त्यो म्यानेज गर्नको लागि?
मलाई अदालतले बोलाउँदाको दिनमा, मलाई अदालतले उपस्थित गराउने दिनसम्ममा कोही छोरी मान्छेलाई नपाएर एउटा छोरा मान्छेले म माथि लगाएको आरोप हो होइन, ठगी भनेर उसले लगाइसकेपछि ठगी सँगसँगै यो शुद्धिकरण चाहिँ जोडेर आउँदो रहेछ कि, ठगी भनेपछि त्यो छानबिनको क्रम भनेर त्यसरी शुद्धिकरण आउँदो रहेछ सर। मलाई चाहिँ जान्न मन भएको, मलाई त्यत्रो इन्भेस्ट गर्ने मान्छेको चाहिँ त्यसको चाहिँ शुद्धिकरण हुन्छ कि हुँदैन, त्यो मान्छेले मलाई त्यत्रो लगानी गर्नलाई त्यसले चाहिँ कर तिरेको छ कि छैन, त्यसको चाहिँ कति कारोबार छ र त्यो मान्छेले मलाई त्यत्रो धेरै इन्भेस्टमेन्ट गर्यो भनेर मलाई चाहिँ त्यो जान्नु मन छ। सरकारको तर्फबाट उसलाई चाहिँ शुद्धिकरणमा जाकिन्छ कि जाकिन्न, उसलाई चाहिँ चेकिङ हुन्छ कि हुन्न, शुद्धिकरण उसलाई लाग्नुपर्ने कि नलाग्नुपर्ने, मलाई उसले दियो गरे कुन आधारले दियो त, उसको पनि हुनुपर्छ होला नि छानबिन।
उसले दियो भन्ने प्रश्न हो कि तपाईँले लिनुभएकै हो? त्यसो भए 6 करोड 52 लाख रुपियाँ
मेरो चाहिँ यो प्रश्न के प्रश्न हो भने जुन चाहिँ मिडियामा आएको छ, उसले चाहिँ पैसा दियो, आपराधिक लाभ भनेको त उसले दिएको भन्ने कुरा होइन र।
तपाईँले 6 करोड 52 लाख रुपियाँ लिनुभयो भन्ने कुरा तपाईँले लिनुभएको हो? 6 करोड 52 लाख रुपियाँ
आपराधिक लाभ होइन, आपराधिक लाभ भनेर दर्ता गरिसकेपछि त उसले मलाई दिएको भनेर उसले आपराधिक लाभ भनेर गरेको होला नि दर्ता, उसले दिएको
तपाईँले भनेअनुसार त्यो स्वीकार गरे जस्तो देखिन्छ। 6 करोड 52 लाख रुपियाँ तपाईँले लिए भन्न खोज्नु भएको हो, लिएको हो, तर उसले कहाँबाट दियो त्यो चाहिँ त्यो पनि छानबिन हुनुपर्छ भन्ने हो।
होइन, मैले लिएको होइन, त्यो त मैले लिएको हो कि होइन भनेर त अदालतले प्रश्न पार्ला सर होइन। नियम कानुन त सबैको लागि बराबर हुने होला, अदालतबाट प्रमाणित हुने होला, उसले सबुत देखाउनु पर्ने होला, मेरो खातामा पनि पैसा आएको हुनुपर्ने होला, मैले लिएको हुनुपर्ने होला, प्रमाणित त हुनुपर्ने होला नि। तर मेरो प्रश्न यो हो कि त्यति धेरै पैसा दिनलाई त्यो मान्छेको चाहिँ आय स्रोत के रहेछ त? त्यो मान्छेले चाहिँ कहाँबाट लिएर आएर मलाई दियो? उसको चाहिँ शुद्धिकरण हुन्छ कि हुँदैन? उसले चाहिँ शुद्धिकरणमा दिनुपर्ने कि नपर्ने, उसलाई चाहिँ चेकिङ हुनुपर्ने कि नपर्ने?
तपाईँ विरुद्ध पनि मुद्दा दर्ता गर्दाखेरि प्रमाणहरू त जुटायो होला नि त सरकारी पक्षले, त्यति कमजोर छ होला र सरकारी पक्ष?
हो डेफिनेटली जुटायो होला। त्यो जुटाएको लड्नलाई त म तयार छु नि। म भोलि बिहान कानुनको नजरमा म गलत साबित हुन्छु भने त म कानुनले दिए अनुसारको सजाय भोग्न म तयार छु नि।
कहिले आउनुहुन्छ नेपाल?
कुराले म नाइनाफी गरेकै छैन सर,
तपाईँको प्लानिङ चाहिँ के छ? किनभने यति धेरै मिडियामा आयो, मुद्दा पनि दर्ता भइसक्यो तपाईँ विरुद्ध, तपाईँ कहिलेसम्म आउने भन्ने सोच छ?
मैले भनिसकेँ त सर, मैले भने
कहिलेसम्म आउनुहुन्छ तपाईँ नेपाल?
मेरो बच्चा पढिरहेछ सर, मेरो बच्चाको यो पढाइ चाहिँ म्यानेज गरेर मलाई आउन मिल्दाको दिनमा म आउँछु सर।
भनेको यति समयमा म आउँछु, मलाई चाहिँ मुद्दा पर्दाखेरि चाहिँ अलिकति समस्या नै भयो, म कानुनी रूपमा लड्नुपर्छ, म आफू चाहिँ आफूले आफूलाई सही प्रमाणित गर्नुपर्छ, यदि मेरो दोष छैन भने म कानुनलाई फेस गर्नुपर्छ भन्ने मनसाय तपाईँमा तत्काल छैन त्यस्तो?
डेफिनेटली छ, किन छैन? कानुनभन्दा माथिको त कोही मान्छे पनि हुन्न, डेफिनेटली छ मलाई त्यो। तर मैले पनि म्यानेज गर्नु पर्यो नि त, मेरो बच्चा सानो छ, उसले पढिरहेछ, मैले उसको पनि पढाइ म्यानेज गर्नु पर्यो, सबै कुरा उसको छुट्टी मिलाउनु पर्यो, त्यसरी आउनु पर्यो नि त। त्यो सबै म्यानेज हुँदा बित्तिकै आइहाल्छ नि सर, नआएर कहाँ जानु छ र? त्यससँग भागेर त कहाँ गइन्छ र?
हस्।
अनि त्यति ठुलो अपराध नै के गरेको छु र भागेर हिँड्नलाई सर?
होइन, मैले आफूलाई प्रमाणित गर्नुपर्छ, म चाहिँ नेपाल आउनुपर्छ, भागेर हिँड्नु हुँदैन, लुकेर हिँड्नु हुँदैन भन्ने किसिमको एउटा मनमा त आउँछ नि।
सरकारी पक्षबाट दर्ता भइसकेपछि अब अदालतमा जान्छ, अदालतबाट अदालती प्रक्रियाद्वारा चाहिँ म आउँछु सर, अदालती प्रक्रियाद्वारा म आउँछु, नआउने भन्ने चाहिँ होइन, म आउँछु। मलाई यो केस चाहिँ म आफैले अदालतमा लगिदिनुहोस् भनेर म रोएको हो नि त मिडियामा आएर। नभए त हजुर यसरी यो सामाजिक सञ्जालमा यसरी टपिक बनाएर हजुरहरू बोल्न पाउनुहुन्थेन। म माथि चाहिँ के भइरहेछ, के बितिरहेछ भनेर त मैले म रोएर म मिडियामा आइसके पछाडि बल्ल हजुरहरूले समाचार बनाउनु हो नि त।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
अब पुग्यो, अब पुगेपछि अदालतले हुन्छ सर, हस्।
हस्, अदालत।